साथीहरू नमस्कार, ममता लैलै भ्लग च्यानलमा तपाईहरुलाई स्वागत छ। अलि धेरै पछि भिडियो अपलोड गर्दैछु अनि बिहानको 10 बजिसक्यो। म आज मकै मात्र खाने भन्ने सोच थियो, तर कस्तो कस्तो भएर अनि चाउचाउ उमालेर तातो पानीमा उमालेर खाइहालेँ, पिरो पिरो भयो त्यसैले। अनि म चाहिँ लुम्सा मकै आएको छ अरे, मकै किनेर ल्याएर त्यसलाई उसिनेर छोडाएर अनि यस्तो फ्राई गरेर नुन खुर्सानीसँग अनि रातो चियासँग खाने सोच छ आज चाहिँ मेरो। अनि घरमा भित्र कलर गरेको घन्जागोल छ, भद्रगोल छ, हेरिसक्नु छैन। यस्तो यो दुईपट्टि एकैचोटि कल आउँछ नि, यो चाहिँ यस्तो भएर है, जस्तै म्यासेन्जर दुईटा छन् अनि च्यानल पेजहरू पनि धेरै छन्, एउटा पेजमा कल आयो भने दुईटै म्यासेन्जरमा रिङ बज्छ त्यसैले। अनि मेरो अर्को च्यानल कामुक लेखक लैलै खोलेको 3 दिनमै मोनिटाइजेसनका लागि ओके भयो। 3 दिनमै, यति छिटो के म अचम्मै परेँ कि लगभग अलि टाइम त लाग्न पर्ने, 1 महिना 2 महिना त लाग्न पर्ने, 3 दिनमै मोनिटाइजिङका लागि 1000 सब्सक्राइबर पनि पुरा भयो, अझ धेरै भयो। वाच टाइम पनि पुग्न पर्ने, वाच टाइम पनि भिडियो एउटा मात्र राखेको हुनाले पुगेको थिएन, 3वटा भिडियो राख्दाखेरि वाच टाइम पनि पुरा भयो। तर अपडेट चाहिँ अलि टाइम लाग्दो रहेछ, 1 हप्ता 2 हप्ता लाग्दो रहेछ, अपडेट चाहिँ 1 हप्ताभित्र भयो। अनि त्यसमा 5वटा भिडियो राखेर छोडेकी छु। भ्युज, लाइक, सब्सक्राइब कति गएको छ कति गएको छ त्यहाँ मैले मेन्सन गरिदिन्छु, डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यहाँ थोरै अब छिटो अपडेट भएको हुनाले छिटो मोनिटाइजिङका लागि ओके भइहाल्यो। अनि एडसन पनि रेडी पारिएको थिएन, अनि त्यसपछि त्यही कारणले गर्दाखेरि मोनिटाइजिङ अन गर्नका लागि त्यस्तो त्यस्तो इस्यु देखाएर, इस्यु त केही पनि नै भन्नाले त्यो ढिला भयो। जस्तै नागरिकता चाहिने, एडसनका लागि रिक्वेस्ट पठाउनु पर्ने, तिन तिन अप्लाई गर्न अलि ढिला भएको हुनाले चाहिँ मोनिटाइजिङ अन भएको छैन। सायद आज अथवा भोलि हुन्छ होला, त्यो च्यानल पनि हेर्दै गर्नु होला। यति छिटो पनि हुँदो रहेछ, त्यो कसरी गर्ने भन्ने चाहिँ म तपाईँहरू युट्युब च्यानल खोल्नुहुन्छ भने म ट्रिक बताइदिउँला। अनि अब ल आज दिन के के हुन्छ म भिडियो बनाएर राखौँला। अलिअलि बिहानको सिन त देखिहाल्नुभयो, यस्तै छ मौसम, सफा सफा छ, बाटोतिर चाहिँ धुलो छ, म बाटोतिर पनि देखाउँला अहिले म पसल जाँदाखेरि चाहिँ। ल च्यानललाई सपोर्ट गरिदिनु होला, हेरिदिनु होला भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। म चाहिँ ठन्डा ठन्डा पानीले नुहाएर आएको अवस्था। अनि यो भित्ता पहिला सेतो थियो, अहिले चाहिँ कलर गरेर निलो बनाएकी छु। ऊ त्यो चाहिँ पोखरा प्रकट पङ्गेनी शिव सरले दिएको उपहार हो, त्यसैले भुइँमा दसाउन मन नलागेर त्यहाँ दसाएको। कोठा चाहिँ एकैछिन नहेरौँ है त, यसो यो भद्रागोल छ अनि त्यही भएर नहेरौँ। यो अलि यतापट्टि सारेको चाहिँ यिनीमा नि कलर लगाएको, त्यही भएर यो सुकेको छैन, अझ उतापट्टि झ्यालमा लगाउन छ। यो मेरो युट्युबको यो सिल्भर बटन चाहिँ उपल्तल हालेर राखिदिएका, उपल्तलो भन्ने थाहा छ नै तपाईँहरूलाई, उपल्तल हालेर राखिदिएको थिएँ। खोजेँ कहाँ राखेछन् भनेर अनि खोजेको त्यहाँ रहेछ, भेटाएर ल्याएँ। अनि भित्तामा फोटाहरू पनि थिए, ती फोटा पनि निकालेकी छु। अब समय मिलाएर टाँस्न होला, टेबल ल्याउन बाँकी छ, सामान त्यही छ, भद्रगोल छ त्यहाँ। अब त्यो टेबल ल्याएर त्यता राख्ने, एउटा कुर्सी, यो कुर्सी त्यहाँ राख्ने। अनि यहाँ पहिला भिडियो बनाउँथेँ, त्यो कालो पर्दा चाहिँ यहाँ थियो। अब हेरौँ के हुन्छ। यो चाहिँ हाम्रो फोटो। अनि यो भरेस के अरे, यो चाहिँ हाम्रो पहाडतिर लगभग पहाडतिरका घरमा यस्तै यस्तै डिजाइन हुन्छ है। यहाँ माथि चाहिँ उपल तल हुन्छ, त्यहाँ मकै सकै यो स्याहारिन्छ नि, त्यो रहेछ त्यो स्याहारेर माथि उपल तलमा राखिन्छ, त्यो माटाको ढलाइ हुन्छ। यो चाहिँ सिमेन्टको ढलाइ हुन्छ। यसमाथि चाहिँ मकै चिसोमा चाहिँ पहाडतिर धेरै चिसो हुने अनि छिटो कुहिने हुनाले गर्दाखेरि चाहिँ माथि माटाको ढलाइ, योभन्दा तलतिर अनि तलतिर सिमेन्टको ढलाइ। अनि यस्तो चाहिँ यो कार्पेट हुन्छ, यो कार्पेट माथिर प्लास्टिक, प्लास्टिक माथिर बाँस, बाँसमाथि माटोले ढलाइ गरेको है यो चाहिँ। यो पनि तल त्यस्तै, यो यसको तल पनि त्यस्तै कार्पेटै छ। म किचनबाट देखाइदिउँला, धेरैले भन्नुहुन्छ नि कोठा पनि देखाउनु भनेर, यो म पुरै सिँगारेर देखाउँला। अब चाहिँ पसलमा जाने बेला आउँदैछ, यति मुखमा क्रिम लाउँछु र कुरा गरौँला है त। अब चाहिँ पसलमा जाने काम छ, मकै लिएर आउन। मकै ल्याएर आज त्यसलाई मैले टक्क पारेर खाने, मलाई त्यति भएपछि चाहिँ मलाई भात पनि चाहिँदैन कि, त्यति मिठो लाग्छ यो मकैलाई फ्राई गरेर खान चाहिँ। अनि के भन्दै थिएँ साँच्चै, के भन्नलाई म यो क्यामेरा अन गरेँ त्यो पनि बिर्सेँ कि फेरि।
अहिले सम्झेसी भन्छ है। साथीहरू, एन्टी लाइट पऱ्यो कि। साथीहरू, तपाईँहरूलाई एउटा कुरो देखाउँछ है। यहाँ यो बाटो भयो, यहाँको धुलो आएर यहाँ हेर्नुहोस् सुन्तला कस्तो भएको छ। हाम्रो घर अलि यो तलतिर यो घाँस तलतिर, त्यही भएर त्यस्तो धुलो हुन्न। अनि यहाँ चाहिँ हिमाल सरर देखिन्छ है। कुन कुन हिमाल हो चिन्नुहोस् है। यो माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी अनि चाहिँ चिरु हिमालहरू, ससाना हिमालहरू। यो चाहिँ मेन रोड। यो चाहिँ लुम्सा बजार, कतिपटक देखिरहनु भएको छ। अलिअलि धुलो उठ्छ, त्यही भएर मास्क लगाएको। हुन त मास्क म यत्तिकै पनि लगाउँछु। चिसो चिसो आनन्द लाग्दो मौसम छ। यहाँ पनि सुन्तला पुरै धुलाले नदेखिने बनाएको छ। मेन रोड भयो, सुन्तला भयो।
म पछाडि आएर खिच के। पछाडि आएर खिच।
यो चाहिँ लुम्सा बजार पछाडिको ठाउँ। मकै यति ल्याइयो। अनि मैले भाइलाई तिहारमा टिको लाएर लुगा दिएको थिइनँ, एउटा जकेट किनिदिएँ। निर्माणको काम भइरहेछ यता, अब यस्ता यस्तै भइरहेछन्। अनि आज चाहिँ यो मकै लगाएर बबाल बनाएर खाने हो, त्यही भएर भात खाइ छैन। कस्तो छक्क देखिएन कि हिमाल चाहिँ हिजो आज, हिजोबाट न। अनि धुलोले गर्दाखेरि बाटोमा एकदम कस्तो यी पेलेन उसो नि के हातै यता यता हल्लिने।
त्यो तिमीले अड्डाउन जानिदिने हो कि त्यो?
हस् त, अब घर गएर भेटौँला है त। यो भिडियो चाहिँ आज खिचेँ भने मैले भोलि बिहान राख्छु, भोलि खिचेँ भने पर्सि बिहान राख्छु। बिहानमा आउँछ है ब्लग भिडियोहरू चाहिँ बिहानमा आउँछ।
पर्सि खिच्यो भने नि त्यसो बिहान।
साथीहरू, मकै चाहिँ यति भयो। यो बिचबिचमा किरा लाग्थ्यो कि लास्टको रको ल्याएको, रको भन्नाले भ्याइसकेछन्। अनि यस्तो छ, त्यसलाई चाहिँ केही गर्नु पर्ला। अरू चाहिँ बवाल छ, ल अब उसिनेर छोडाउनु पर्ला। मकै छ अनि कफी बनाएछौँ। बाहिर म ठ्याक्कै यो कोठामा बसेर खाम भने हौँ। तारक मेहताका उल्टा चस्मा, मकै, कफी। भाइ आउँदैछ। अरू उता उता नहेर्नुहोस्, गन्जागोल छ। बाहिर म भएर टेबल हेर्न जाने हो, हेरौँ के हुन्छ।
आउने किन?
पारी त्यहाँ सुन्तला देखाउँछ है मैले तपाईँले। सुन्तला ल हेर्नुहोस्, यो बारीभरि पहेँलो पहेँलो सबै सुन्तला हुन्। पारी पारी गाडी कराएको यो चाहिँ बारीतिर
हुन्न त्यहाँ।
पहेँलो देखेको सुन्तला है। उयो चाहिँ पाके रहेछ सुन्तला, यो ए होइन सुन्तला के हो कुन्नि।
होइन, उता यस्तो छर्छन्, यो यहाँ हुन्छ हुन्न, लानुहुन्छ लानुहुन्न भन्नुपर्छ नि। त्यसो झुक्क्याएर दिनुहुन्न नि, तोरी बनाएर हो के दिएको त।
यति बेला चाहिँ रातिको 8 बज्यो। भर्खर देखाएको भिडियो चाहिँ मम्मीले अमला केही दिन अगाडि टिपेको, अनि अलिअलि कतै कतै नराम्रो भएछ, राम्रो राम्रो छान्नु भएको छ। अलिकति त्यहाँ छान्दै हुनुहुन्छ, अलिकति चाहिँ यहाँ सिठी लाउँदैछ। यो पनि यसमा पनि अमला जो उसिन्दैछ, अमला उसिनेर त्यसलाई अचार हुन्छ कि दबाई हुन्छ, मस्तै छ क्या, अलिकति अचार अलिकति दबाई यताउति बनाउने सुरसार छ। अनि आज जस्तै केही कन्टेन्ट नै भेटिएको छैन कि भेटिने भने त हरेक कुरामा कन्टेन्ट नै कन्टेन्ट हुन्छ, तर त्यस्तो अब आफ्नो खाएको बसेको मात्र के राख्नु, केही स्पेसल राख्न पाए पो मजा आउँछ होइन। सधैँ एकै नास के देखाउनु भनेर त्यसरी भिडियो राखेकी छैन। यो भिडियो खै अब भोलि बिहान हुन्छ कि कहिले हुन्छ राख्छु। भिडियो हेरेर साथ दिएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब नगरेको भए चाहिँ गरिदिनुहोस् भन्न चाहेँ। अरू चाहिँ यस्तै छ है, अलिअलि यहाँ फोहोरो थियो यसलाई सफा गरियो, अनि अलिअलि तारा जुन लाछन् यस्तो छ। यहाँ पाक्दैछ, अमला पाक्दैछ, अनि बत्ती बलेछ, बुरुस गरेँ। ल यो भिडियो यतिमै समाप्त हुन नि सक्छ अथवा भोलिको प्लस हुन नि सक्छ, के हुन्छ हेर्दै जाऊँ। ल यतिमै समाप्त भयो भने चाहिँ धन्यवाद भन्न चाहेँ। अरू प्लस जोडियो भने हेर्दै गर्नुहोस् भन्न चाहेँ।